www.majjakotv.com रमाइलो छ।
एउटा कुशल कलाकारका रूपमा अभिनेता श्रीकृष्ण श्रेष्ठले पुर्याउनु भएको अतुलनीय योगदानको स्मरण गर्दै उहाँलाई मरणोपरान्त अमर तारा उपाधिद्वारा सम्मान अर्पण गर्दछौँ। नेपाली चलचित्रले गौरवमय 50 वर्ष पार गरिरहेको वर्तमान अवस्थामा र तेस्रो इनास अवार्डको अवसर पारेर स्वर्गीय श्रीकृष्ण श्रेष्ठको योगदान नेपाली चलचित्रको इतिहासमा स्वर्णिम अक्षरका रूपमा रहिरहनेछ भन्ने विश्वाससहित प्रण पनि गर्दछौँ।
र यो सम्मान ग्रहण गरिदिनुको लागि विशिष्ट अतिथि आदरणीय हरिवंश आचार्यज्यू, मदन कृष्ण श्रेष्ठज्यू, उपेन्द्र महतोज्यू लगायत सबैलाई माला पनि स्टेजमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र वास्तवमै हामीले यो दिनको कल्पना गरेका थिएनौँ, तर पनि छोटो एउटा वयसमा चलचित्र क्षेत्र ठुलो योगदान दिएर सधैँ सधैँका लागि हामीबाट ओझेल भए पनि हरेक नेपालीले श्रीकृष्ण श्रेष्ठलाई सधैँ सधैँ सम्झनेछ। त्यसैले त आज हामीले अमर तारा नामले उहाँलाई पुरस्कार गर्न पाउँदा हामी पनि खुसी छौँ। जोरदार ताली अनि सम्मान गरिदिनुहोस् उहाँलाई। र आदरणीय श्वेता खड्काज्यू, जो आफैमा पनि राम्रो कलाकार हुनुहुन्छ, केही बोलिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा। मसँग शब्दै छैन, यहाँहरूले उहाँको कामलाई, उहाँलाई यति धेरै माया दिनुभएको छ, यति धेरै सम्मान दिनुभएको छ, सम्पूर्ण दर्शकहरूले उत्तिकै ढुकढुकीमा राखिदिनु भएको छ। म त्यसको लागि एकदम हृदयदेखि नै आभारी छु। र आज यो अवस्थामा यति विशिष्ट सम्पूर्ण यो इन्डस्ट्रीको विशिष्ट व्यक्तिहरू, विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण पाहुनाहरूको अगाडि म आज यो सम्मान लिएर यसरी बोल्न सक्ने कन्फिडेन्ट यहाँहरूले मलाई दिनुभएको हो। सायद म यो क्षेत्रमा हुन्न थिएँ, सायद उहाँ यो क्षेत्रमा हुनुहुन्न थियो र यो इन्डस्ट्रीमा अन्तिम साससम्म पनि काम गरेर अन्तिम अवस्थासम्म पनि फिल्मकै लागि चिन्ता गरेर मलाई अन्तिम कोसेली दिएर जानुभएको थियो कोहिनूर। र उहाँलाई यो अमर ताराले सम्मान दिएर उहाँलाई अमर बनाइदिनु भएकोमा सम्पूर्ण टिमप्रति, यहाँहरूप्रति आभारी छु। सधैँभरि यसरी नै हिम्मत हौसला दिनुहोस्, माया दिनुहोस्। फेरि पनि यो क्षेत्रमा उहाँले जतिकै काम गर्ने कोसिस गर्नेछु। सम्पूर्ण हामीलाई हेरेर बस्नुहुने प्रति सायद उहाँले कतैबाट यो हेरिराख्नु भएको छ भने उहाँको आत्मा खुसी भएको छ भन्ने मैले अपेक्षा गरेको छु र यो उहाँलाई सेयर गर्न चाहन्छु। Thank you.